दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म डिबी सुनवार। अनि आज चाहिँ मैले मेरो भन्साघरमा यहाँहरूलाई चाहिँ स्वागत गर्न चाहेँ। अनि आजको मेरो भन्साघरको भिडियोमा चाहिँ विशेष गरेर आफ्नै घर परियोजनको लागि खाना बनाउँदैछु है। कति जेरी कति समाचार, कति जेरी कति समाचार। अनि आज चाहिँ त्यसलाई साइड राखेर आज चाहिँ आफ्नै घरमा खाने परिकारको लागि मैले यो भिडियो बनाएको छु। अनि आजको चाहिँ विशेष मेरो खानाको लागि चाहिँ मसुरोको दाल पकाउँदैछु है। अनि यता चाहिँ फर्सीको मुन्टा पकाउँदैछु। फर्सीको मुन्टाको खाने सिजन पनि हो यो, अनि एकदम मनपर्ने भएको हुनाले आज चाहिँ फर्सीको मुन्टा बनाएको छु गाइस। अनि सुरुदेखि अन्तिमसम्म मेरो यो घरेसी खाना कसरी के के भन्छ भन्ने कुरो मैले यो भिडियोमा ल्याएको छु। कस्तो लाग्छ, मन पर्यो खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला है। अनि welcome, ढिलो नगरेर म तपाईँलाई भिडियोतिर लैजान्छु। Let's go. ल गाइस, आज चाहिँ फर्सीको मुन्टा खाने विचार भयो, तर हेर्नु न फर्सीको मुन्टा यस्तो पनि के बेच्न ल्याएको होला, हेर्नु त ल यस्तो। अनि यो काठमाडौँमा साह्रै नै जे भए पनि त्यही पनि बिक्री हुन्छ क्या हो। फर्सी मुन्टा खान मन लागेको आधी फाल्नुपर्ने भयो, अनि आधी चाहिँ खानुपर्ने भयो। खानु पर्यो भनेर किनेको। अब ल हेर्नु, ए यस्तो हुन्छ गाइस, ए यति फाल्नुपर्छ। 30 रुपियाँ मुठा हो गाइस, 30 रुपियाँ मुठा। अहिले मुन्टाको सिजनमा पनि 30 रुपियाँ हालेर खानुपर्छ। अनि के गर्ने हो काठमाडौँ, के गर्ने हो गाइस, यति लामो छ है। अब यतिदेखि खाने हो भनेर थाहा छ नि होइन ल्याउने मान्छेलाई, यति उसलाई पनि भारी भयो। अब भारी भनेर पैसा त पायो उसले। काठमाडौँमा फर्सीको मुन्टा यस्तो बेच्न लाउँछन् हौ। अब यो यति लामो छ, तर काम लाग्ने यहाँदेखि मात्रै छ गाइस। फर्सीको मुन्टा यतिखेर जानुपर्छ। केले होला, केले होला यस्तो। ल गाइस, यतिखेर गयो हेर्नु न, त्यो खानै नहुने मुन्टा यसरी खत्तम गरेको मुन्टा ल्याइदिएर के गरेर खाने यो। यस्तो छ है गाइस हालत। राजधानीमा सब्जी खान नसकिने हालत छ है। ल गाइस, अहिले चाहिँ फर्सीको मुन्टा तयार भइसक्यो। ल अब चाहिँ खाना खान पर्यो है। मैले बिहानदेखि बनाएको परिकारहरू यही हो।
चाहिँ तिनवटा आँटाको रोटी ठिक पारेको छौँ है। अनि यो आँटाको रोटी भयो, यो गाजरको सलाद भयो, यो मसुरोको दाल भयो, अनि यो फर्सीको मुन्टा, अनि दुई ढेँडी चाहिँ हरियो खुर्सानी पनि ठिक पारेको छु, अनि यो हो दही है। आजको मेरो खानपिन चाहिँ यही भयो गाइस। अनि तपाईँहरूले खानुभयो कि भएन? अनि मैले चाहिँ खान लागेको छु, कस्तो छ हेरिदिनु होला। म चाहिँ गाजरबाट सुरु गरेँ गाइस। अनि गाइस यो मुखबाङमा चाहिँ होइन है, मैले यो चाहिँ विशेष गरेर मेरो भान्साघरमा पाकेको खाना आज चाहिँ मेरो खाना यो हो है भनेर मैले यो भिडियो बनाइरहेको छु। र सुरुदेखि अहिलेसम्म बनाउँदा तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेर कमेन्ट गरिदिनु होला, अनि साथ सपोर्ट गरिदिनु होला है। मसुरो दाल चाहिँ मलाई धेरै मनपर्छ र हिजो पनि मैले बनाएको थिएँ, अनि मेरो काकी छोरीले साह्रै मन परायो, मसुरोको दाल र रोटी साह्रै मन पऱ्यो, बाबा आज पनि त्यही बनाउनु है भनेर उसले काकी छोरीले चाहिँ मसुरो दाल मन पऱ्यो अरे होइन। अनि त्यो कारण मैले बनाएको हो। अनि विशेष गरेर मलाई पनि सधैँ मनपर्छ, यहाँहरूलाई को कोलाई मनपर्छ है। प्रायः जसो खाना चाहिँ यस्तै हुन्छ है। केही दिन भयो मैले वेट अत्यधिक मात्रामा बढेको हुनाले खानालाई मध्यनजर राखेर एकदम कन्ट्रोल गरिरहेको छु। को कोलाई मनपर्छ रोटी, सुक्खा रोटी? हस् त गाइस, आजलाई मेरो भिडियो यति नै। अनि कस्तो लाग्यो लाइक कमेन्ट अवश्य गरिदिनु होला है। Bye bye.